अनलाइन मिडियाहरूलाई चाहिँ एउटा सिडिओको तजबिजीमा दर्ता र नवीकरण गर्ने भनेर त्यो खालको जुन प्रावधान ल्याएको थियो र सूचना विभागमा पनि अब यहाँनिर नआउनु भनेर सूचना नै निकालिएको थियो, त्यो आजबाट अन्त्य भएको छ।
जुन अनलाइनको दर्ता र नवीकरणको चाहिँ इस्यु उठिरहेको थियो र जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुपर्ने जुन झन्झट थियो त्यो अब अन्त भएको छ र अब अनलाइन दर्ता तथा नवीकरण सूचना विभागबाटै हुने म जानकारी गराउँछु।
पूर्व प्रधानमन्त्री र त्यस्तै गरिकन पूर्व गृहमन्त्रीहरूको चाहिँ राहदानी रोक्का गर्ने कुराहरू अहिले आम सञ्चार माध्यममा आइरहेका छन्, समाचारमा आइरहेका छन्।
पासपोर्ट रोक्काको सन्दर्भमा राज्यका संयन्त्रहरूले अनुसन्धान चाहिँ नि गरिरहेको कुरा त्यो तपाईँ जुन रूपमा चाहिँ अगाडि बढिरहेको छ। प्रति परिवार 10 लाखका दरले आर्थिक सहायता र काजक्रिया खर्च, खाना खर्च र यातायात खर्च बापत सरकारमा आइसकेपछि धम्कीहरू आउँछन्, चुनौतीहरू आउँछन्।
स्वाभाविक रूपमा देखिएको नगद रकमका सम्बन्धमा सरकारका सम्बद्ध निकायले छानबिनको कारबाही सुरु गरिसकेको छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज प्रधानमन्त्री सुशीला कार्कीले आज सम्बोधन गर्नुभएको छ, जसको प्रत्यक्ष प्रसारण यहाँहरूले हेडलाइन नेपालमा हेरिसक्नु भएको छ। र त्यस्तै गरी आज मन्त्री परिषदले केही निर्णयहरू गरेका छन् र ती निर्णयहरूका डिटेल्स चाहिँ भोलि सूचना तथा सञ्चार प्रविधि मन्त्रालयमा दिउँसो 3 बजे त्यसको डिटेल्स बताउने भनेर अहिलेका सञ्चार मन्त्री जगदीश खरेलज्यूले यो कुरा बताउनु भएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले जुन जगदीश खरेलज्यू सञ्चार मन्त्रीले भन्नुभयो, योभन्दा अघिल्लो ओली नेतृत्वको सरकारले हामीले बारम्बार आवाज उठाउँदै आएका थियौँ कि संविधानको धारा 17, 19 र 27 को बरखिलाफ हुने गरी जुन किसिमले यो आम नागरिकको चाहिँ स्वतन्त्रता, वाक स्वतन्त्रता र मिडिया सम्बन्धी जुन अङ्कुश लगाउनको लागि अनलाइन मिडियाहरूलाई चाहिँ एउटा सिडिओको तजबिजीमा दर्ता र नवीकरण गर्ने भनेर त्यो खालको जुन प्रावधान ल्याएको थियो र सूचना विभागमा पनि अब यहाँनिर नआउनु भनेर सूचना नै निकालिएको थियो, त्यो आजबाट अन्त्य भएको छ। अहिले भर्खरै मात्र सञ्चार मन्त्रीज्यूले भन्नुभएको छ अनलाइन मिडिया तपाईँहरूलाई खुसीको खबर छ, हिजो जुन खालका अवस्थाहरू चाहिँ जिल्ला प्रशासन कार्यालयमा तपाईँहरूले नवीकरण वा दर्ता गर्नुपर्थ्यो त्यो अन्त गरेको छ, आजको क्याबिनेटले त्यो निर्णय गरेको छ। र अर्को महत्त्वपूर्ण कुरा पूर्व प्रधानमन्त्री र त्यस्तै गरिकन पूर्व गृहमन्त्रीहरूको चाहिँ राहदानी रोक्का गर्ने कुराहरू अहिले आम सञ्चार माध्यममा आइरहेका छन्, समाचारमा आइरहेका छन्। र 23 गते र 24 गतेको लागि त एउटा आयोग बनिसकेको छ छानबिन गर्नको लागि, के हो भन्ने प्रश्नहरू पनि गरिएको छ र त्यसमा पनि मन्त्रीज्यूले एउटा सङ्केत गर्नुभएको छ, त्यसको लागि अनुसन्धान सुरु भइसकेको छ। किनभने जेनजी आन्दोलनको प्रमुख नारा र उद्देश्य भनेकै एन्टी करप्सन र गुड गभर्नेन्स थियो। त्यस कारणले गर्दा सुशासन र भ्रष्टाचारका विषयमा सरकार कटिबद्ध हुन्छ। जेनजी युवाहरूले उठाएका जुन मुद्दा थिए, जुन इस्यु थिए, त्यसको लागि चाहिँ एकदमै कटिबद्ध भएर अगाडि बढ्छ भन्ने कुराहरू पनि गर्नुभएको छ। त्यस्तै गरी 23 र 24 गतेको आन्दोलनमा जसको ज्यान गयो, जसले शहादत प्राप्त गरे, बालबन्दी र कैदीबन्दीहरू बाहेक अन्यको सवालमा 10 लाख रुपियाँ दिने पनि कुरा अहिले सञ्चार मन्त्री जगदीश खरेलले त्यो कुराको जानकारी पनि गराउनु भएको छ। त दर्शकवृन्द, आज प्रधानमन्त्री सुशीला कार्कीले पनि भन्नुभएको छ, हामी जेनजी युवाका जसले आज परिवर्तन गरो, जुन परिवर्तनले गर्दाखेरि अहिलेको अन्तरिम सरकार निर्माण भएको छ, जुन खालका स्थितिहरू आए, अहिलेका युवाहरूले उठाएका मुद्दा, उनीहरूले भनेका कुराहरूमा यो अहिलेको अन्तरिम सरकार कटिबद्ध छ, प्रतिबद्ध छ भन्ने कुराहरू पनि यहाँ बताइएको छ। त दर्शकवृन्द, यहाँहरू समक्ष अब हामी जगदीश खरेल सञ्चार मन्त्रीज्यूसँग गरिएको कुराकानी र उहाँले बताएका निर्णय, सवाल जवाफ यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
सम्पूर्ण सञ्चारकर्मी साथीहरू, 2082 असोज 9 गतेको मन्त्री परिषद बैठकका महत्त्वपूर्ण निर्णयहरू आज म यहाँहरूलाई भन्न गइरहेको छु। एक, नेपाल सरकार कार्यविभाजन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ, जसमा प्रधानमन्त्री कार्यालय मातहत रहेका राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालयको कार्यक्षेत्रमा र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सारिएको छ। त्यस्तै अर्को निर्णय रहेको छ, 2082 भदौ 23 र 24 को प्रदर्शनका क्रममा मृत्यु भई पहिचान खुलेका मृतक नेपाली नागरिकका परिवारलाई यसमा चाहिँ भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दी र बालबन्दी बाहेक प्रति परिवार 10 लाखका दरले आर्थिक सहायता र काजक्रिया खर्च, खाना खर्च र यातायात खर्च बापत 5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय भएको छ। त्यस्तै गरेर अर्को तेस्रो निर्णय छ, सुरक्षण मुद्रण सम्बन्धी नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। यसमा खास गरेर सुरक्षण मुद्रण सम्बन्धी ऐन 2081 प्रभावकारी रूपमा कार्यान्वयनका लागि ऐनले दिएको अधिकार अन्तर्गत सुरक्षण मुद्रण नियमावली 2082 स्वीकृत गरिएको हो। त्यस्तै गरेर अर्को रहेको छ छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 बमोजिम अनलाइन सञ्चार माध्यम दर्ता गर्ने प्रयोजनको लागि सूचना तथा प्रसारण विभागको महानिर्देशकलाई स्थानीय अधिकारीको रूपमा तोक्ने निर्णय भएको छ। यसमा म अलिकति थप स्पष्ट पार्न चाहन्छु, जुन अनलाइनको दर्ता र नवीकरणको चाहिँ इस्यु उठिरहेको थियो र जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुपर्ने जुन झन्झट थियो त्यो अब अन्त भएको छ र अब अनलाइन दर्ता तथा नवीकरण सूचना विभागबाटै हुने म जानकारी गराउँछु। र यो चाहिँ खास गरेर तपाईँहरू सबैको मागलाई पनि ध्यानमा राख्दै यो निर्णय भएको हो, यो जानकारी गराउँछु। र अन्तिममा नेपाल सरकारको प्रवक्तामा सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई तोक्ने निर्णय भएको छ र अन्य बाँकी निर्णयहरू थुप्रै निर्णयहरू छन्, त्यो निर्णय चाहिँ भोलि दिउँसो 3 बजे सञ्चार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा यहाँहरूलाई उपलब्ध गराइनेछ। धेरै धेरै धन्यवाद छ।
मन्त्रीज्यू, बाहिर एउटा व्यापक चर्चा थियो, पूर्व प्रधानमन्त्री र
हस्,
एउटा के पासपोर्ट रोका भनेको विषय के हो?
गृहमन्त्रीको चाहिँ पासपोर्ट रोका गरिन्छ भन्ने खालको चर्चा थियो, खासै आयो।
अब यसमा यस्तो छ, त्यसमा चाहिँ पासपोर्ट रोक्काको सन्दर्भमा अहिले खास गरेर अलिकति भ्रष्टाचारसँग जोडिएको, अनियमिततासँग जोडिएको, विभिन्न अपराधहरूसँग जोडिएको ठुला अथवा साना जेसुकै अवस्थाहरू हुन्, उनीहरूको सन्दर्भमा राज्यका संयन्त्रहरूले अनुसन्धान चाहिँ नि गरिरहेको कुरा त्यो तपाईँ जुन रूपमा चाहिँ नि अगाडि बढिरहेको छ त्यो कुरा अवगत गराउन चाहन्छु।
पासपोर्ट रोका भनेको के हो?
र पासपोर्ट रोक्का भन्दा पनि राहदानीको सन्दर्भमा पनि के कसो गर्ने भनेर अनुसन्धान चाहिँ अगाडि बढेको अवस्था छ।
सुरक्षा थ्रेट बढेको छ है, धम्कीहरू आइरहेछन्।
धन्यवाद। हस् हस्, धेरै होइन, अब धम्की त के हुन्छ भने सरकारमा आइसकेपछि धम्कीहरू आउँछन्, चुनौतीहरू आउँछन्, त्यही भएर यहाँहरूलाई जानकारी नै छ यो सरकार विशेष परिस्थितिमा विशेष भूमिकाको लागि खास गरेर निर्वाचन समयमा फागुन 21 मा गर्नको लागि, सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्नको लागि र जुन जनधनको क्षति जेनजी आन्दोलनको क्रममा भएको छ यसको निष्पक्ष अनुसन्धान गरेर कारबाहीमा अगाडि बढाउनको लागि भएकोले अरू बाँकी चुनौतीहरू सामना गर्नकै लागि यो सरकार आएको कुरा यहाँहरूलाई अवगतै छ र यहाँहरू सबैको साथमा यो सरकारले राम्रोसँग सामना गर्छ भन्ने पनि म विश्वास दिलाउन
अहिले धेरै खालका धम्कीहरू आइरहेछ मन्त्रीज्यू।
पुरिया चोर्ने मात्रै पक्राउ गर्ने हो कि मान्छे मार्ने पनि पक्राउ गर्ने?
चाहन्छु। धेरै धेरै धन्यवाद। अरू कुरा पछि, धन्यवाद है, धन्यवाद।
अघिल्लो सरकारको विरुद्ध।
अरू कुरा पछि।
प्रधानमन्त्रीको हैसियतले मेरा आफ्ना अभिमतहरू संविधान दिवसको अवसरमा यहाँहरू समक्ष सार्वजनिक गरिसकेको छु। हाल समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू समावेश भएको मन्त्रीमण्डलको गठन भइसकेकोले नेपाली जनताले शासकीय प्रणालीमा परिवर्तन, भ्रष्टाचारको अन्त्य, सुशासन, चुस्त र प्रविधि मैत्री सार्वजनिक सेवा प्रवाह, विकास र समृद्धिको आकांक्षा राखी गरेको अभूतपूर्व प्रदर्शन र आन्दोलनका क्रममा मृत्युवरण गर्न पुगेका शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइते व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै सार्वजनिक संरचनाहरू, व्यावसायिक प्रतिष्ठान र निजी घर सम्पत्तिमा भएको अकल्पनीय र अपूरणीय क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु। प्रदर्शनका क्रममा जीवन गुमाउने व्यक्तिहरूलाई शहीद घोषणा गरी निजका शोक सन्तप्त परिवारलाई आर्थिक राहतको व्यवस्था गरिएको छ। साथै सरकारले घाइतेहरूको निशुल्क औषधि उपचार तथा क्षतिपूर्तिको प्रबन्ध गरेको छ। यसको अतिरिक्त आन्दोलन क्रममा जेनजी विद्यार्थी तथा युवा युवतीहरूले अनाहकमा ज्यान गुमाउनु परेकोमा यो सरकार सम्बद्ध दोषीहरू उप सख्त कानुनी कारबाही गर्ने प्रतिबद्धता जाहेर गर्दछ। यस जटिल परिस्थितिमा मुलुकलाई निकास दिन आगामी फागुन 21 गते भित्रै स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारले आवश्यक पर्ने जनशक्ति, बजेट, निर्वाचन सामग्री, सुरक्षा र कानुनी व्यवस्था लगायतका विषयमा निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरी आम निर्वाचनको प्रारम्भिक कार्य सुरु गरिसकेको छ। 18 वर्ष मुनि पुगेका जेनजी युवा पुस्तालाई मताधिकार प्रदान गर्ने र मतदाता नामावली अद्यावधिक गर्ने गरी विद्यमान निर्वाचन कानुनलाई अध्यादेशको माध्यमबाट संशोधन गरिसकिएको छ। रोजगारीको सिलसिलामा देश बाहिर रहनुभएका नेपाली नागरिकहरूलाई विदेशबाट समेत आगामी निर्वाचनमा मतदान गर्न सक्ने सम्भावनाको बारेमा नेपाल सरकारले निर्वाचन आयोगसँग छलफल गरिरहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको मर्यादित रोजगारी तथा तिनका हकहितको संरक्षण एवं गैर नेपाली नागरिकहरूले उठाएका संविधान सम्मत मागहरूप्रति वर्तमान सरकार सकारात्मक रहेको छ। प्रतिनिधि सभाको आगामी निर्वाचनमा उत्साहका साथ भाग लिन र युवा पुस्ताको परिवर्तनको आकांक्षाको प्रतिनिधित्व गर्न सक्ने योग्य जनप्रतिनिधिको चयनका लागि आगामी निर्वाचनमा सहभागी हुन म सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु। स्वतन्त्र, भयरहित तथा निष्पक्ष निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न सबै राजनैतिक दल, नागरिक समाज, सञ्चार जगत तथा सम्बद्ध सबै सरोकारवालाहरूलाई सक्रिय सहभागिताका लागि समेत आह्वान गर्दछु। निर्वाचन सम्पन्न हुनका लागि शान्तिपूर्ण वातावरण कायम हुन जरुरी छ। तसर्थ मुलुकका सबै भौगोलिक क्षेत्रमा बसोबास गर्नुहुने दिदीबहिनी तथा दाजुभाइलाई धैर्यताका साथ शान्तिपूर्ण वातावरण कायम राख्न अनुरोध गर्दछु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आन्दोलनका क्रममा क्षति हुन पुगेका सुरक्षा निकायका भवनलाई शीघ्र पुनर्निर्माण गर्न सरकार, निजी क्षेत्र तथा स्वयंसेवक नागरिकहरू जुटिसकेका छन्। त्यसैगरी सुरक्षा निकायलाई आवश्यक पर्ने सवारी साधन, बन्दोबस्तीका सामान, फर्निचर जस्ता अत्यावश्यक सामग्रीहरूको शीघ्र व्यवस्था गरी आन्दोलनमा अभिव्यक्त सबै काम गर्न सक्ने अवस्था छैन, तापनि हामी कतिसम्म गर्न सक्दछौँ त्यसको इमान्दार प्रयास गर्नेछौँ। सरकारी निकायबाट प्रवाह हुने सेवामा सहजता महसुस हुने गरी बिना झन्झट कुनै रिश्वत नलिई सेवा प्रदान हुने कुराको सुनिश्चितता दिलाउन चाहन्छु। भ्रष्टाचारको न्यूनीकरण, विधिको शासन र सामाजिक न्यायको प्रत्याभूति लगायतको क्षेत्रमा वर्तमान सरकारले दृढताका साथ काम गर्नेछ। सेवाग्राहीको काममा ढिला सुस्ती, मोलमोलैजा, काम पन्छ्याउने, घुस रिश्वत माग्ने, अनावश्यक दुःख हैरानी दिने, सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने जस्ता कार्य भएमा उजुरी सिनी सोको तत्कालीन निराकरण गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, नेपाल सरकारका सबै मन्त्रालय एवं तिनै तहका सरकारी कार्यालयमा हटलाइनको व्यवस्था गरिएको छ। नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु। नेपाल सरकारले उद्योग, व्यापार तथा व्यापारिक प्रतिष्ठानमा भएको आगजनी तथा तोडफोडबाट प्रभावित उद्योगी व्यवसायीहरूको मनोबल उच्च राख्न आन्दोलनबाट प्रभावित उद्योग, व्यापार, व्यावसायिक प्रतिष्ठानलाई राहत, कर छुट, सहुलियत तथा सुविधाहरू प्रदान गरी आर्थिक क्रियाकलाप सहज रूपमा सञ्चालन गर्न एकीकृत व्यावसायिक पुनरुत्थान योजना कार्यान्वयनमा ल्याएको छ। निजी क्षेत्रको मनोबल वृद्धि गर्न तथा आन्तरिक र अन्तर्राष्ट्रिय व्यापारको लागत कम गर्न प्रक्रियागत सुधार प्रारम्भ गरिसकिएको छ। नेपाल सरकारले औद्योगिक तथा व्यापारिक प्रतिष्ठानको सुरक्षा व्यवस्था कायम राख्न उच्च प्राथमिकता दिएको छ। सरकारले आन्दोलनको क्रममा क्षति हुन पुगेको संरचनाहरू पुनर्निर्माण तथा पुनर्स्थापन र आम निर्वाचन सम्पन्न गर्नका लागि अनुत्पादक खर्च कटौती गर्दै टुक्रे टुक्रे आयोजनाका लागि विनियोजित बजेट खारेज गरेको छ। आन्दोलनको क्रममा क्षति भएका सार्वजनिक तथा सरकारी भौतिक संरचनाको पुनर्निर्माण सम्बन्धी कार्यका लागि पुनर्स्थापन कोष स्थापना गरिएको छ। पुनर्निर्माणमा योगदान गर्न चाहने सरकारी, निजी क्षेत्र, सङ्घ संस्था, मित्र राष्ट्रहरू लगायत स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकलाई उक्त कोषमा रकम जम्मा गरी सहयोग गर्नुहुन हार्दिक अपिल गर्दछु। सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन गरी सोको पुनर्निर्माण योजना तयारीको कार्य प्रारम्भ गरिएको छ। साथै क्षतिग्रस्त सार्वजनिक संरचनाको पुनर्निर्माण तथा मर्मत सम्भार, सवारी साधन तथा अन्य मालसामान खरिद प्रक्रियालाई छिटो र सरल बनाई नियमित काम र सेवा प्रवाह सुचारू रूपले गर्ने व्यवस्था मिलाइएको छ। दुर्गम हिमाली तथा पहाडी जिल्लाहरूमा टेलिफोन तथा इन्टरनेट सेवाको सुविधा विस्तार गर्ने कार्य प्रारम्भ गरिएको छ। श्रद्धेय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आन्दोलनका क्रममा भएको तोडफोड, आगजनी, लुटपाट, बल प्रयोग लगायतका घटनाको सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरिएको छ। वर्तमान सरकारले विगतमा भएका भ्रष्टाचारको सन्दर्भमा यो छोटो समयमा प्रष्ट जानकारी पाइसकेको छ। तसर्थ त्यसको आवश्यक छानबिन गरी दोषीलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनेछ। प्रदर्शनका क्रममा व्यक्तिका निजी घर तोडफोड र आगजनी हुँदा स्वाभाविक रूपमा देखिएको नगद रकमका सम्बन्धमा सरकारका सम्बद्ध निकायले छानबिनको कारबाही सुरु गरिसकेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि भएका त्याग, बलिदान एवं सङ्घर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै वर्तमान जेनजी आन्दोलनले उठाएका आवाजहरूलाई सम्बोधन गर्न सबैले हातेमालो गर्नुपर्ने अवस्था छ। मुलुकको स्वाधीनता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रको रक्षार्थ हामी सबै नेपाली एकबद्ध भई विवेक पुर्याएर अगाडि बढ्नु पर्ने परिस्थिति छ। तसर्थ यस विषम घडीमा मेरो नेतृत्वको अन्तरिम सरकारलाई दिएको जिम्मेवारी पुरा गर्न सबै राष्ट्रप्रेमी नेपाली नागरिकबाट पूर्ण सहयोगको अपेक्षा गर्दछु। गुणस्तरीय सम्मानपूर्वक जीवन, आर्थिक विकास र समृद्धि, सामाजिक न्याय र भ्रष्टाचारको अन्त्य जेनजी युवा पुस्ता र हामी सबैको साझा एजेन्डा भएकाले यी लक्ष्य प्राप्तिमा कति पनि समय खेर नफाली आम नागरिकले आआफ्नो क्षेत्रबाट योगदान गर्नुपर्ने खाँचो देख्दछु। युवा पुस्ताको सोच र भावना बमोजिम सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूले आफूलाई रूपान्तरण गरी नागरिकको अपेक्षा पुरा गर्ने कार्यमा अग्रसर भई उच्च मनोबलका साथ आफ्नो जिम्मेवारी वहन गर्न आह्वान गर्दछु। मनोबल कमजोर पार्ने खालका क्रियाकलाप एवं गतिविधिमा संलग्न नभई आफ्नो तोकिएको जिम्मेवारी पुरा गर्न क्रियाशील हुन राष्ट्रसेवक एवं सम्बद्ध सबै पक्षलाई अनुरोध गर्दछु। आसन्न चाडपर्वहरूमा खाद्यान्न लगायत उपभोग्य सामग्रीहरूको आपूर्ति, यातायातको सहज प्रबन्ध र सुरक्षा व्यवस्थालाई मजबुत बनाउन राज्यका सबै संयन्त्रलाई सक्रिय बनाइएको बेहोरा जानकारी गराउन चाहन्छु। अन्तमा 2082 सालको बडा दशैं तिहार, नेपाल सम्बत छठ लगायतको पर्वको अवसरमा समस्त नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आन्दोलनका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। धन्यवाद।